ल साथीहरू, हामीले मासु ल्याइसक्यो। अब यसलाई खोल्न पनि अलिक साह्रो साह्रो रहेछ, के हो के यार यो काट्ने। अब टक्क स्पेसल हुन लागिसक्यो। ल गाइस, फाइनल्ली अब हाम्रो टक्क भुटुवा चाहिँ रेडी भइसक्यो है। अब म यसलाई टेस्ट गर्छु होइन, अब कस्तो भयो।
मिठो छ।
बाबा ल। Hello guys, hello hello hello, welcome back to my new video. आज गाइस जापानले होइन मौसमले च्यालेन्ज हान्यो। मौसमले च्यालेन्ज हानेको कारणले गर्दा हामीले पनि च्यालेन्ज हान्नु लाग्यौँ। यी बुता टक्क बुता लगेर खाइदिने गाइस होइन।
अनि
भोलि दसैँको दिन है, मैले आजै भनिसकेँ, दसैँको दिन मौसमले नि यस्तै च्यालेन्ज हानिरहेको छ होइन।
मौसमले नि यस्तै च्यालेन्ज हानिरहेको छ।
अनि त्यही भएर हामीले टक्क यो बङ्गुरको मासु लग्न लाग्यो होइन। विदेशको ठाउँ हो, कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ। काम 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 मात्रै भन्नु हुँदैन साथीहरू होइन, हो कि होइन? प्रबल काम काम मात्रै कति भन्ने यार। पानी आएर हामी आज भने हामी चाहिँ खासमा बाहिर जान खोजेको, तर पानी आएको कारणले गर्दा अब मासु सासु किनेर फर्क्यो है गाइस, त्यही हो। अनि अब रुममा बनाउने टक्क लाएर हाँसिरहनु भिडियो भएको भएन भएर क्या, चिसो पो भयो यार मलाई त, पानी परिरहेको डौरी साथी, अब दौडिनु पर्छ होइन गाइजहरू, गाह्रो छ जापानमा, छाता ल्याइएन।
रुममा बनाउने
अनि अब हामी चाहिँ यसरी दौडिरहेछौँ बाटोमा साथीहरू।
बदमी ल्याएको
बदम फेरि ए बदम नि ल्याएन आज हामीले। मौसमले च्यालेन्ज हान्यो साथीहरू, मौसमले च्यालेन्ज हान्यो, त्यही भएर हामी दौडिरहेछौँ। आज चाहिँ मैदानमा दौडिरहेछौँ साथीहरू। ए यता हो। अब हामी यहाँ रेजीमा छौँ यति बेला। हाम्रो दाजु पनि हुनुहुन्छ, नेपाली जुन नेपाली हुनु। ल हाम्रो नेपाली दाइ हुनुहुन्छ, ल हेर्नुहोस्, हाई गरिदिनु न। भिडियो हो, भिडियो ब्लग बनाउँछ। अनि यसो मौसमले च्यालेन्ज हान्ने अझ हानिदिउँ भनेर कि।
त्यो हान्नु मसाला लिएर आउनु भएन, त्यो हान्नु मसाला लिएर त्यो हान्नु मसाला त्यहाँ मैले काम गर्ने हो कि, त्यहाँनिर मैले काम गर्ने हो कि।
हजुर अँ यहाँ पछाडिबाट अँ हजुर ए हो र, हामीलाई पनि लगाइदिनु नि त यस्तो काम।
अस्ति मान्छे मागिरहेको थियो, दुईजना मान्छे हानिरहेको थियो कि।
होइन तपाईँले सेखायो भने उसले 3 महिना भयो कि काम नपाएको। हजुर हामी त अप्रिलमा आएको हो होइन, 2 महिना उसले काम गर्यो, अनि 3 महिना भयो उसले काम नपाएको।
शुक्रबार हुन्छ, म त्यहाँ शुक्रबार आइतबार शनिबार हुन्छ, म त्यहाँ आउनु शुक्रबार शनिबार आइतबार शनिबार।
शुक्रबार हुनुहुन्छ, ल हामी त्यहाँ आउँछौँ है, है त, नत्र यो भिडियो देखाउँछु फेरि चिन्नु भएन भने है। ल अब काम नि पहिला जस्तो छ अलिअलि गर्दाखेरि। अब दसैँ आउनु लाग्छ, पीडा त हुन्छ नि त, दसैँको टिका लाउनु छैन होइन, मान्छेले त्यही माथि काम पाएको छैन है। हो कि न प्रबल, 3 महिना भयो काम नपाएको होइन। मान्छेले कोही मान्छे आफ्नो छ भएन र नि आफ्नो मान्छेले हेर्दैन होइन है, काम नपाएर बिजोग छ जापानको लाइफ भनेको होइन। तपाईँहरूलाई दुनियाँ ठाउँमा गएर फोटो अनि टिकटक हेर्दा मात्रै ओहो जापान भन्ने जस्तो लाग्ला होइन, तर जापान भन्नु जस्तो सजिलो छैन, बुझ्नुभयो। यसरी छाता नअरिकन हिँड्नुपर्छ। भिडियो हेर्दै गर्नु होला है त। हामी भोलि पनि सायद अब दाइसँग बसिन्छ होला भन्छु साथीहरू। अनि यता अब नेपालमा भएको भए चाहिँ अब पिङ हाल्ने यताउता, अब फाँड काट्ने, खसी काट्ने, राँगा काट्ने, भैँसी काट्ने है, रमाइलो हुन्थ्यो। अब आफू त यस्तै छ, जे नि किनेर हो, पैसा खर्च भइहाल्यो, 2000 खर्च भइहाल्यो है, भर्खर एक सेकेन्डमै भइहाल्छ। 2000 कमाउनलाई कति टाइम लाग्छ, 2 घन्टा लाग्छ 2000 कमाउनलाई, गाह्रो छ हेर्नु साथीहरू। अब हाम्रो रुम चाहिँ आइसक्नु लाग्यो, टक्क अब रुममा गएर पकाएर रेडी बनाउँछु म, टक्क लगाएर खानुपर्छ साथीहरू है। ल हेर्दै गर्नु है भिडियो। ल साथीहरू हामीले मासु ल्याइसक्यो। अब यसलाई खोल्न पनि अलिक साह्रो साह्रो रहेछ, के हो के यार यो काटिन्छ त। ओहो यार, डी हामीले त डीको ल्याएछौँ नि यार, साह्रै साह्रो छ यहाँ। लौटो है खोलौँ है यहाँ, डीको आएछ कि डी सिरिजको औँलो लिनुपर्ने हो क्या हामीले, हेर त पुरै यो त साफ काटिन्न नि यहाँ।
एकछिन पानीमा हाल्दैन गर्छ।
एकचोटि ट्राई हान्न जाऊँ है त। आऊ भन अब तिमीले नि
बत्ती खोला बत्ती।
यही सफा गरेर यसमै गराउँछ है, त्यो युज नगर्ने उता खान्न नि त, उता दाइहरूले खान्न नि त, त्यही छैन ग्लासमा भएन यहाँ राख्छु टक्क लाएर।
हजुर। त आइसहरू फाल्यो अनि एकछिन राख्ने त त आइसहरू पखालेर एकछिन बाहिर राखिदियो हुन्छ होला।
ल गाइस, अब म काट्न सुरु गरेँ। गाह्रो रहेछ कि
तर धेरै सानो चाहिँ नबनाऊ होला।
त्यताबाट होला नि, के हुन्न,
अँ त्यत्रो चाहिँ हुन्छ। हुन्छ,
तिमीले बनाउने हो, म त काट्ने मात्रै हो, म जान्दिनँ होइन कि बनाऊ तिमीले।
तिमीले बनाउँछ म त तिमीले जान्छ खतरा। के अलि सानै बनाऊ, अलि सानै बनाऊ। थप्नु
बन्द गरेको।
छैन। अलिकति चाहिँ बोल्ने बेला छ।
हामीले अब टक्क मासु काटेर रेडी भइसक्यो होइन, टक्क फ्राई हान्नुपर्छ अब है, टक्क लगाएर खानुपर्छ है। अब हाम्रो मासु पाक्न लाग्यो साथीहरू, यता मासु पाक्न लाग्यो, टक्क पाक्दै है मासु टक्क लगाएर खानुपर्छ।
पाण्डा थिएन कि
अब ऊ हाला, धेरै नपकाऊ, प्याज हाला, अलि प्याज मसिनो गरेर काटा
त्यत्तिकै ठिकै होला।
हो, ल त्यसो पकाऊ, टक्क लगाएर खानुपर्छ है त। यहाँ के भएछ यार मेरोमा, सिलायो के भएछ यहाँ, यस्तो सिलाएर रातो रातो भयो। ल टक्क मासु टक्क लगाएर अब दसैँ मनाउनु पर्छ है साथीहरू। सबैले बनाउँदैछ त्यहाँ, बन्दैछ हाम्रो मासु टक्क लगाएर होइन।
निकाल्दैछ
ल यहाँ चाहिँ यो चाहिँ अदुवा पेस्ट हाल्न लाग्यो है, टमाटर पेस्ट नै हाल्यो।
अहिले चाहिँ नि यहाँ मुठी त कालो
अब टक्क स्पेसल हुन लागिसक्यो साथीहरू, बवाल पारामा खानुपर्छ है।
किला नि।
हामीले चाहिँ अब दसैँ मनाउनलाई सुरु गर्न लाग्यो है। ल भुट। ल साथीहरू, अब मजाले रमाइलो गर्नुपर्छ। विजया दशमीको सबैजनालाई शुभकामना दिन चाहन्छु। अनि भोलि चाहिँ अब टिका लाउन अब दाइसँग जानुपर्छ। अहिले चाहिँ हामी टक्क दुईजनाले, अर्को साथीले चाहिँ बङ्गुर खाँदैन होइन, त्यही भएर चाहिँ हामी दुईजनाले चाहिँ अहिले साथी छैन, अनि त्यो भएको भएर टक्क हामी बनाएर खाँदैछौँ है। त्यस्तै हो साथीहरू, विदेशको दसैँ भन्ने त्यस्तै हुँदो रहेछ। मेरो फ्यामिलीलाई एकदम मिस गरेको छु है। अनि तपाईँहरूको हातको टिका लाउन नपाए पनि तपाईँहरूलाई धेरै सम्झेको छु। ह्याप्पी दसैँ। अनि भोलि पनि म कल गर्नेछु, भोलिको भिडियो पनि बनाउने छु है। सबैजनाले हेरेर साथ दिनु होला। सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। भिडियो अझै पनि बाँकी छ साथीहरू, हेर्न नछुटाउनु होला है त। ल गाइस, फाइनल्ली अब हाम्रो टक्क भुटुवा चाहिँ रेडी भइसक्यो है। अब म यसलाई टेस्ट गर्छु होइन। अब कस्तो भयो?
मिठो छ
बवाल छ त,
आजको दसैँ
बवाल मिठो छ गाइस होइन। आजको मासु चाहिँ स्पेसल भयो त बङ्गुरको है। अब अब के भन्छ साथी दसैँको बारेमा गाउँघरतिर यसो एक लाइन भनौँ न।
अब गाउँघरतिर त यस्तै हो। अब दसैँ यस्तै परदेशमै मनाइयो यसरी। अब टिका जमरा त छैन,
त्यहाँदेखि मासु खाएर मनाऊँ है।
त्यही मासु खाएर मनाउँदैछ। सबैलाई ह्याप्पी दसैँ।
ल सबैजनालाई ह्याप्पी दसैँ। अब मासु बाहेक अरू चाहिँ हामीलाई देखाउन मिल्दैन है। त्यही हो गाइस, सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु है। अब परदेशीको दसैँ भनेको यस्तै हुँदैछ है। त्यही पनि दुःख नमान्नु, म चाहिँ दुःख नमानेर चाहिँ खाँदैछु साथीहरू। अनि मेरो बाबा मम्मीले त्यही हो, दुःख नमान्नु। यी तपाईँको छोराले यी बङ्गुर मासु खाँदैछ आज। ल बाई बाई त। अब बाँकी भिडियो चाहिँ भोलि आउँछ गाइस, भोलि दसैँको दिनमा आउँछ। Bye bye.
ल त्यसरी।